सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। आज म छु स्याङ्जामा। मेरो दिनको सुरुवात गोठबाट हुन्छ। जे होस्, आज म बिहान उठ्ने बित्तिकै यता हरियाली हेर्न आएको। यहाँ भैँसी देखेँ, भैँसी चाहिँ बिहानको ब्रेकफास्ट हान्दै रहेछ। ब्रेकफास्ट हान्दा हान्दै यस्तो जिस्काइदिएको, मार्ला जस्तो गर्यो। त्यो पछि म भान्सातिर गएँ। भान्सामा भने यहाँ रोटी हाल्ने प्रक्रिया सुरु भइसकेको रहेछ। मैले पनि आगो फुकिदिएँ। पानी खाँदै आन्टीले रोटी हालेको हेर्न थालेँ। आन्टीले चाहिँ एकदम गोलो मिलाएर चट्ट परेको रोटी हाल्नु रहेछ। आन्टीले चाहिँ अलि राम्रो राम्रो फोटो खिच्दै भिडियो खिच भन्दै हुनुहुन्थ्यो। आन्टीसँग गफ गर्दा गर्दै हाम्रो यहाँ रोटी पनि पाक्यो। पण्डित बा पनि आइसक्नु भयो रहेछ। आउने बित्तिकै हाम्रो पण्डित बाले छिटो छिटो श्राद्ध सुरु गर्नुभयो र समापन पनि गर्नुभयो। त्यसपछि हामी खानासाना खायौँ। त्यसपछि भने हामी गाउँ आइसकेपछि तरकारी लानुपर्छ भनेर माथितिर गएको। तामा भने टन्नै रहेछ। जे होस्, 5-7वटा हामीले चाहिँ काट्न थालिहाल्यौँ। भाइले र मैले मिलेर 5-7वटा काट्यौँ। काटिसकेपछि हामीले बोरामा हालेर निस्क्यौँ। हामी हल्का अगाडि बढेको नास्पतिको रुख देख्यौँ। नास्पतिको रुख देख्ने बित्तिकै चाहिँ हाम्रो भाइ चढिहाल्यो रुखमा। रुखमा चढिसकेपछि चाहिँ अब झराल्न थाल्यो दुई चारवटा, जस तल ठुलमम्मीहरू अनि हाम्रो अङ्कलहरूलाई लैदिउँ भनेर फुपूहरू नि आउनुभएको थियो। त्यो पछि भने मैले एक दुईवटा चाहिँ ट्राई गर्न थालेँ। हाम्रो लोकल हाम्रै गाउँमा फलेको अर्ग्यानिक नास्पति अहिले चाहिँ बाँदरले केही नगरेको रहेछ। त्यो पछि हामी चाहिँ हल्का फुल्का खायौँ हामीले। अनि त्यसपछि निस्क्यौँ घरतिर। घरतिर गएको माहौल रमाइलो रहेछ, सबैजना रहेछ, कहाँ पुग्ने नास्पति थोरै भयो। त्यो पछि भने म कामतिर लागेँ तरकारीको लागि, तरकारी बनाउन। भाइले पनि मलाई सहयोग गर्यो। त्यसपछि निस्क्यौँ हामी घरतिर।
ल हामी चाहिँ आज अब यहाँ गाउँमा बसेर डुलेर सबै भ्याएर आज हामी फर्किँदैछौँ। अब हाम्रो कोसेली पनि रेडी छ। हाम्रो अहिले कोसेली लिएर आइसकेको छ। हाम्रो दिदी उहाँ रेडी हुनुहुन्छ, उहाँ पछाडिबाट हाम्रो घर। ल guys, see you, See you in next video.
Tata, bye bye.
अहिलेको लागि चाहिँ बाई बाई। हामी घरतिर जाँदैछौँ।